चित्तवृत्ति लागोस् भन्ने भगवानसँग प्रार्थना गर्दै अब शान्त भएर श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गरौँ। पूर्व कथा प्रसंगमा नारदजीलाई प्रश्न गर्नुहुने महाराज युधिष्ठिरले वर्णाश्रम धर्मका बारेमा, सनातन धर्मका बारेमा बताउनुभयो। गुरुका कृपाबाट सनातन धर्म सुन्न पाएकोमा धन्यवाद दिँदै भजनद्वारा महाराज युधिष्ठिरले नारदजीलाई साधुवाद व्यक्त गर्नुभयो। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुकै हामी, पाऊँ आश्रय चरण कमलमा मन यो नफसोस् भवदलदलमा। संसारी हिलोमा यो मन नफसोस्, प्रभुका चरणमा हाम्रो मन लागोस् भन्ने यस्तो प्रकारको परम कामना गर्दै अब अगाडिका चरित्रलाई श्रवण गरौँ। सवा अयं ब्रह्म महद ब्रह्मज्ञं कैवल्य निर्वाण सुखानुभूति प्रियः सुहृद्वः खलु मातुलेय आत्मारहणीयो विधिकृत गुरुश्च। गुरुको धर्म संसारमा विषयमा परेकाहरूलाई विषयबाट उद्धार गर्दै, विषयबाट वैराग्य दिलाउँदै प्रभु चरणको प्रेम भक्तिलाई, निष्ठालाई बढाउनु यो गुरुको धर्म हो। शिष्यको धर्म सधैँभरि भगवत चरणारविन्दको आश्रय हुनु, गुरुको आज्ञालाई मान्नु, वर्ण आश्रमका धर्मलाई प्रतिपालना गर्नु, सबैमा प्रेम गर्नु यो शिष्यको धर्म हो। यस्ता प्रकारका गुरु शिष्यका धर्महरू पनि बताएर श्री नारदजी महाराजले राजा युधिष्ठिरको मनलाई शान्ति गराउनुभयो। यही कथा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सप्तम स्कन्धमा बताउनुभयो। अब अष्टम स्कन्ध, अष्टम स्कन्धमा 24 अध्याय छन्। अष्टम स्कन्धलाई मनु भनेर लक्षण बताइएको छ। यहाँ मनुका चरित्रहरूको वर्णन हुन्छ। मनु 14वटा हुनुहुन्छ। अहिले हामी सातौं मनुको पालोमा हाम्रो समय व्यतीत गरिरहेका छौँ। यो मनु वैवस्वत मनुको पालो हो। यो वैवस्वत मनुको पालोमा भगवानले लिनुभएका अवतार सहितका सबै अवतारहरू मनु मन्वन्तरका कथामा वर्णन गरिन्छ। श्री राजोवाच स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तराश्रुतः यत्र विश्वसृजां सर्गो मनुन्नन्यां वदस्व नः। स्वयंभू मनुदेखि लिएर गएर अहिलेसम्मका चरित्रहरू मैले श्रवण गर्ने मौका मिल्यो गुरुदेवका मुखबाट। मैले स्वयंभू मनुका पालामा संसारका सृष्टिका कथा सुने। अरू पछाडि गएर स्वारञ्चिस नाम गरेका दोस्रा मनु हुनुहुन्छ। दोस्रो मनु स्वारञ्चिस, जुनमा भगवानले अवतार लिएर आउनुभयो विभू अवतार। बोलिए विभू अवतार भगवानको। तेस्रो मनु उत्तम, उत्तमका मनुको पालामा भगवानले सत्यव्रतको अवतार लिनुभयो। चौथो मनु उत्तमका भाइ तामस भए। तामस मनुको पालामा भगवानले हरि अवतार लिनुभयो। हरि अवतार लिएर ग्राह र गजेन्द्रलाई मोक्ष गराउनुभयो। ग्राह गजेन्द्रको मुक्ति दिनका निमित्त भगवानले हरि अवतार लिनुभएको कथा शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउन लाग्नुभयो। राजाले प्रश्न गर्नुभयो, भगवानले ग्राह गजेन्द्रको उद्धार कसरी गर्नुभयो भनेर। द्वापर युग प्रश्न गर्नुभयो। तामस नाम गरेका मनुको पालोमा भगवानले लिनुभएको हरि अवतारका बारेमा राजाले भन्नुहुन्छ, बादरायण एतत्ते श्रोतुम इच्छामहे वयम। हामीहरू भगवानको त्यो हरि अवतारको कथा सुन्ने इच्छा गर्दछौँ। हरिर यथा गजपतिम ग्राहग्रस्तम ममो मुचत। भगवान हरिले ग्राहको बन्धनबाट गजेन्द्रलाई उद्धार कसरी गर्नुभयो त्यो पुण्य कथा सुनाउनुहोस्। श्री शुकदेवजी महाराज बताउनुहुन्छ, आसीत गिरिवरो राजन त्रिकूट इति विश्रुतः।
क्षीरोदेनावृतः श्रीमान् योजन्यान्युतमुत्श्रितः। यो संसारमा धेरै धेरै सुन्दर सुन्दर पहाड पर्वत, वन बगैँचा, ताल तलैया, झरना, नदी नदहरू छन्। यो संसारमा एउटा यस्तो पनि तलाउ छ जसलाई क्षीर सागर भनिन्छ। त्यो क्षीर सागरको माथिको जो डाँडो हो त्यसलाई त्रिकुटाचल पर्वत भनेर भनिन्थ्यो। त्रिकुटाचल पर्वतको तल क्षीर सागर मा एउटा ग्राह बस्थ्यो। त्यही त्रिकुटाचल पर्वतमा एउटा हाथी, गजेन्द्र नाम गरेको हाथी आफ्नो परिवारको साथमा बस्थ्यो। हाथीका हाथी नै थिए, हाथीका छावाहरू थिए, छोराछोरीहरू थिए। आफ्नो घर गृहस्थी चलाएर गजेन्द्र नाम गरेको हाथी जंगलमा बसेर जंगलका ठुला ठुला रुखहरू पनि गर्लम गर्लम ढालेर आफू पनि खान्थे, परिवार पनि पाल्थे। एक दिन चैत वैशाखको खरेडीमा जंगलमा घाँस चर्दा चर्दै, घाँस खाँदा खाँदै पानीको तिर्खा लाग्यो हाथीलाई। पानी तिर्खा लागेको हाथी पानीको खोजीमा परिवार सहित पहाडबाट तल झर्यो। सललल बगिरहेको पोखरीमा चराचुरुङ्गीहरू पनि चिर्बिरहेका, एकदम भमराहरू पनि भुन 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 गर्दै फुलमा चाहिँ घुमिरहेका मनोहर त्यो क्षीरसागरलाई देखेर त्यो हाथीले पनि गएर पानी पिउने इच्छा गरेर सबै परिवारलाई बोलायो। आफू पनि सरोवरमा पस्यो र जलपान गर्न लाग्यो हाथी। बहुत मस्त। अब खरेडीमा घाम लागेको चर्कोमा पानी भेटाएको हाथीले के गर्न लाग्यो त भन्दा आफ्नो सुँडबाट पानी तान्दै फुर फुर गरेर फ्याँक्दै परिवारहरूलाई पनि पानी छेप्दिँदै छ्याप्पा छ्याप गरेर एकदम मस्त ती हाथीका परिवारहरू पोखरीमा खेल्न थाले। खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै साँझ पर्ने बेला भयो, घाम अस्ताउन लाग्यो। घाम अस्ताउन लागेको हाथीले आफ्ना परिवारलाई भन्यो, लौ न नि, अब त ढिला हुन्छ नि घर जान, तिमीहरू पनि कस्तो भुलेछौ, म पनि भुलेछु पानी भेटाएर, अब ढिला हुन्छ, निस्किहाल निस्किहाल, घर जानुपर्छ भनेर हात्तीले सङ्केत गर्यो। परिवारहरूले पनि हात्तीको आज्ञा मानेर सबै पोखरीबाट निस्के। त्यो गजेन्द्र भन्ने हात्ती जो थियो त्यो पनि निस्किन लागेको। त्यही बेलामा दैवको प्रेरणाले एउटा ग्राह आयो त्यही पोखरीबाट र त्यो पोखरीमा रहेको त्यो ग्राहले गजेन्द्रको चरणलाई पक्रियो। हे राजा परीक्षित, जब गजेन्द्रले आफू निस्केर बाहिर जान लागे त्यही बेलामा गोहीले आएर आफूलाई पक्रेको थाहा पाए। लौ न नि, पानीभित्रको गोहीले मलाई समात्यो, अब के गरौँ, योसँग मैले जसरी भए पनि पासो छुटाएर भाग्नुपर्छ, फुत्किनुपर्छ भनेर त्यो गजेन्द्रले उम्किने प्रयास गर्यो त्यो पोखरीबाट। त यो संसार पनि हामीहरू पनि त्यस्तै त्यो गजेन्द्रको जस्तै कथामा रुमल्लिएका छौँ। त्यो गजेन्द्रको कथा भनेको त्यो एउटा हात्तीको कथा होइन। त्यो हात्ती भनेको को हो त भन्दा संसारमा विहार गर्ने, विचरण गर्ने जीव हुन्। यिनीहरू कस्ता छन्? त्रिकुटाचल पर्वत भनियो होइन, त्रिकुटाचलमा हात्ती बस्थ्यो भन्यो नि। त्रिकुटाचलमा बस्ने हात्ती भनेका को हो त भनेको त्यो मान्छे हो। जय जय होस्। ती मान्छेका तीनवटा कुट भएको पहाड छ शरीरमा। तीनवटा पहाड कहाँ छ? तीनटा पहाड तपाईँको शरीरमा कहाँ छ? गजेन्द्र मोक्षधाममा छ। हाम्रा शरीरमा चाहिँ कता छ भने?
हाम्रा शरीरमा कहाँ छ भने भयो?
गजेन्द्र मोक्षमा त छँदैछ। हाम्रो शरीरमा तीनवटा पहाड भनेको यी दुईटा यतातिरका अलि सानसाना, एउटा यहाँ छ सबैभन्दा ठुलो। यो त्रिकुट भयो, एक कुट, दुई कुट, तीन कुट, तीनवटा पर्वत। त्रिकुटाचलको फेदीमा के थियो अरे? दुधको समुद्र, क्षीरसागर भनियो नि।
दुधको समुद्र, यसको पहाडको फेदी भनेको यहाँ यो हृदयमा यहाँ के छ? दुधको सागर छ। माताजीहरूको त प्रत्यक्ष दुध आउँछ, पिताजीहरूको पनि नआए पनि दुधको चिन्ह त छ। संसारमा यस्ता चिन्ह सबैका छन्, त्यही भएर नौलो मान्नु परेन, आश्चर्य मान्नु परेन। सबैको भएको कुरा के को आश्चर्य, नभएको कुरो भए पो आश्चर्य। तर रथ त होइन कि छैन? छ। अनि त्यो भन्या को रहेछ त भन्दा त्यही हाथी। को हाथी भने जसको त्रिकुट छ, जो त्रिकुटमा बस्छ, जसको पुछारमा, जसको पहाडको तल दुधको सागर छ, क्षीर सागर छ, त्यो भनेको त मान्छे नै हो। अब गोरुको भए त्रिकुट हुँदैन, गोरुको भए जुरो मात्रै छ, एउटै मात्रै हो, त्रिकुट भन्नु मिल्दैन त। भैँसीको भएदेखि जुरो हुने ठाउँमा जुरै आउँदैन, त्यसको त कुटै छैन। त्यही भएर छ कसको त भन्दा केवल मान्छेको मात्रै। त्यही भएर यो हात्ती भनेको हो त भन्दा तिर्खा लाग्यो हात्तीलाई भने चाहिँ के नि भन्दा चैत्र वैशाखको खरेडीमा तिर्खाले तिर्खाएको हात्ती भनेको जीवनमा ताप र रापले धापिएको, खाना लाउनका तृष्णाले धापिएको अवस्था खरेडी अवस्था हो। अनि पिउने जल चाहिँ के हो नि भन्दा त्यो उसको उपाय हो, के गरेर बाँच्ने भन्ने उपाय नै जल हो। त्यो जलको पोखरीमा खेल्न जाने परिवार सहितको त्यो हात्ती, परिवार भने हाम्रै परिवार, त त्यो हात्तीलाई सबैको बेला त हुँदैन, जसको बेला भयो उसैलाई आएर गोहीले पक्रिन्छ। त्यो गोही भनेको हो त भन्दा काल। बेला हुने सबैलाई समातेको छ, कोही ढिला कोही चाँडै मात्रै हो। बेला भएपछि समात्छ। त्यतिखेर गजेन्द्रको बेला भएर छ, गजेन्द्रलाई समात्छ। त्यो गजेन्द्र अब छटपटाउन लाग्यो, यता हल्लिन्छ उता हल्लिन्छ, अगाडि बढ्छ पछाडि सर्छ, कसो गरे पनि त्यो कालबाट उम्किन सकेन। नारायण, कसो गरे पनि उम्किन सकेन। उम्किन नसकेको गजेन्द्रले धेरै बेर लडाइँ गर्यो, धेरै बेर युद्ध गर्यो, तैपनि उपाय भएन। परिवारको सहायता माग्यो, परिवारले पनि उद्धार गर्न सकेन। मृत्युबाट कसले बचाउन सक्छ? परिवारले बचाउन त सक्दैन। परिवारले सहायता गर्न सक्छन् तर मृत्युबाट बचाउन सक्दैनन्। परिवारले सहायता गरे, एक दिन होइन, दुई दिन होइन, 1000 वर्ष युद्ध भयो रे पानीमा गएको र गजेन्द्र। 1000 वर्ष भने यही हो, जीवनमा मुक्ति नहुन्जेलसम्म हुनेवाला जो लडाइँ हो त्यो हजारौं हजार वर्षको लडाइँ हो। मोक्ष हुनका लागि मानव देह पाएर पनि हात्तीको जस्तै गरी विषयमा फसियो भने फेरि पनि लडाइँ लडे पनि पार हुनेवाला छैन। त्यही भएको हुनाले त्यो गजेन्द्रले अब त पार पाउनै पर्छ, परिवारले सहायता गरेनन्, बाटो के हो, कता जाउँ, कसको शरणमा जाउँ? सरोवरमा फुलेको कमलको पुष्पलाई आफ्नो सुँडमा च्यापेर गजेन्द्रले अब सम्झिन लागे, मलाई जन्म दिनेवालाले अवश्य मेरो पार लगाउलान्, अरू मेरा सन्तानले मेरो गति दिन सकेनन्, हाय हाय अब म डुब्न लागे भन्दै गजेन्द्र डुब्दै गरेका बेलामा भगवान हरिलाई स्मरण गर्न पुगे। बिन्ती गर्छु म पाउ परी मलाई लेऊ शरणमा हरि, मलाई लेऊ शरणमा हरि। गजेन्द्रले पुकारे।
दिव्य भजन छ। बिन्ती गर्छु म पाउ परी मलाई लियो शरणमा हरि, मलाई लियो शरणमा हरि। बिन्ती गर्छु म पाउ परी मलाई शरणमा हरि, मलाई लिऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी।
हे हरि, प्रेम भावले तालीको सेवा गर्दै जय हो। हे प्रभु, हजुर बाहेक मेरो कोही छैन नाथ। मलाई जन्म दिनुभयो, मलाई कर्म दिनुभयो, अब मेरो उद्धारक पनि हजुर नै हुनुहुन्छ। हे नाथ, कृपा गर्नुहोस्। गजेन्द्रले पुकार्न लागे।
संसार सिन्धुमा परिरहेछु, संसार सिन्धुमा परिरहेछु, गजेन्द्र जस्तै म डुबिरहेछु, गजेन्द्र जस्तै म डुबिरहेछु, आऊ गरुडमा चढी, ओ आऊ गरुडमा चढी, मलाई लिऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी।
ॐ नमो भगवते तस्मै यथवेदचितात्मकं पुरुषाय दिवीजाय परेशाय धीमहि।
मायाको पिंजडामा म छु बेहाला, मायाको पिंजडामा म छु बेहाला, आफ्नो खराउ झैँ मलाई सम्हाल, आफ्नो खराउ झैँ मलाई सम्हाल, सबरी झैँ प्यारो गरी, ओ सबरी झैँ प्यारो गरी, मलाई शरणमा हरि, बिन्ती गर्छु म पाउ परी।
जय हो। मलाई लेऊ शरण। यः स्वात्मनिदं निजमाययार्पितं क्वचिद् विभातं क्व च तत्तिरोहितम् अवेददृक्साक्षुभयं तदीक्षते स आत्ममोऽवतु मां परात्परः। जय हो,
संसारमा आएर एक चित्त पाए, संसारमा आएर एक चित्त पाए, सौगात प्रभुलाई के नै चढाए, सौगात प्रभुलाई के नै चढाए, आँखामा मोती भरी, ओ आँखामा मोती भरी, मलाई ल्याऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी।
जय हो। गजेन्द्रले भगवानको पुकार गर्दैछन्, हे प्रभु, यो संसारमा हजुरदेखि बाहेक अर्को कोही छैनन् नि रक्षा गर्ने। पर बसेर पनि भक्तका हृदयमा आनन्द लिनुवाला हे परमात्मन, हे आत्मा स्वरूप, हजुरको चरणमा म बार बार वन्दना गर्दछु। हजुरको मायाबाट मोहित भएका ये सारा जगत कहिले देखिने र कहिले तिरोहित हुने लीलाले संसारमा हजुर लीला गर्नुहुन्छ। त्यस्ता लीला पुरुषोत्तम हजुरका शरणमा परेको छु, मेरो जीवनको रक्षा गर्नुहोस्।
भक्तको लागि खम्बामाई, भक्तको लागि खम्बामाई, दुष्टलाई मारी प्रभु भुभर हटाई, दुष्टलाई मारी प्रभु भुभर हटाई, प्रहलाद झैँ प्यारो गरी, ओ प्रहलाद झैँ प्यारो गरी, मलाई लिऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी, मलाई लिऊ
श्री हरि अवतार भगवानको जय जय। गजेन्द्रले यसरी भगवानको पुकारा गर्नुभयो। जलमा डुब्दै गरेका गजेन्द्रको नाक कान सबै पानीमा डुबिसक्यो, अब सुँड मात्रै बाँकी छ। डुब्न लागेका गजेन्द्रले हे नाथ, तस्मै नमः परेशाय ब्रह्मणे अनन्तशक्तये अरूपायोरूपाय नमः आश्चर्य कर्मणे। हजुरका लागि संसारमा जे गर्नका लागि पनि हजुर समर्थवान हुनुहुन्छ। सर्वकार्य समर्थ भनेर जसलाई बताइन्छ त्यस्ता भगवान हजुरले मेरो रक्षा गरिबक्सोस् प्रभु। म त डुब्न लागे, म त मर्न लागे, मेरो अरू कोही आधार छैन, मेरा कोही आफ्ना छैनन्, यो जीवन हजुरको चरणारविन्दमा अर्पण गरे भन्दै गजेन्द्रले भगवानलाई पुकार गर्नुभयो। गजेन्द्रको यो पुकारलाई सुनेर एवं गजेन्द्र मुपवर्णित निर्विशेषम ब्रह्मादयो विविध लिङ्ग विदाभिमानाः नैते यदोपसश्रीपुर्निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासित। भगवान हरिले गजेन्द्रको पुकार सुनेपछि प्रभुले वैकुण्ठबाट आफ्ना परम प्रिय वाहन श्री गरुडजीमा चट्टै चढेर भगवान हरि नील वर्णका प्रभु हातमा शंख चक्र गदा पद्म लिएर वनमालाले युक्त हुनुभई हातमा विभिन्न आयुधहरूलाई सोझाउँदै भगवान तत्कालै गजेन्द्रको उद्धार गर्नका निमित्त वैकुण्ठबाट सवारी भयो। भगवान सवारी भयो गरुडमा चढेर। गरुडजी महाराज भगवानलाई बडा वेगले, वायु वेगले पंखाले उडाउँदै भगवानलाई लिएर आउन लाग्यो। भगवान उड्दै उड्दै आउँदै हुनुहुन्छ, गरुडको वेग अति छ। यता गजेन्द्र डुब्न लागे, अब त मर्ने नै भई क्या हो, हे प्रभु हजुर नै मेरो एक सहारा हुनुहुन्छ भनेर डुब्न लागेका गजेन्द्रलाई भगवानले टाढैबाट आफू पुग्न नभ्याउँदै हातमा भएको चक्रलाई भगवानले प्रक्षेपण गर्नुभयो। सोऽन्तः सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उत्क्षेप्य साम्बजकरं गिरमाह पृच्छन् नारायण अखिल गुरु भगवन् नमस्ते। भगवान नारायणका हातबाट आएको चक्रले तुरुन्तै ग्राहकको मुखमा चक्र प्रवेश गरेर ग्राहकको मुखलाई फट्टायो। गजेन्द्रले आफ्नो डुब्दै गरेको, आफूलाई खाँदै गरेको गजेन्द्रको चरणलाई निकाले। चक्रको स्पर्शले ग्राह र गजेन्द्र दुवैको मोक्ष भयो। भगवान त्यहाँ आइपुग्दाखेरि दुवैजनाले भगवानलाई परिक्रमा गरे, भगवानको चरणमा साष्टाङ्ग प्रणाम गरे। भगवानले ती दुवै भक्तलाई आफ्नो दिव्य धाम पठाउनु भयो। भगवान हरि अवतार प्रभुले हरि रूप लिएर गजेन्द्र उद्धार गर्नुभएका कथा सुनाउनु भयो। राजा परीक्षित सोध्नुहुन्छ, भगवानको अनायासै कृपा पाउने यी ग्राह र गजेन्द्र कोही साधारण त थिएनन् होला। भगवानको कृपाले यिनीहरूले मोक्ष प्राप्ति गरे, यिनीहरू को थिए भनेर सोध्नुभयो। शुकदेवजी महाराज बताउनुहुन्छ, हे राजन, हुहु नाम गरेको गन्धर्व देवल ऋषिको शापले गर्दा यिनी आहा इन्द्रद्युम्न राजा भनेर सम्झिने बित्तिकै हामीले एउटा इतिहास सम्झिनुपर्छ। इन्द्रद्युम्न राजा नै हुन् जो जगन्नाथपुरीमा भगवान जगन्नाथको मन्दिरलाई बनाउने भयो। उहाँ स्वयं जगन्नाथ भगवानको मन्दिरमा राजा भएर झाडु बुढारू गर्नुहुन्थ्यो, भगवान जगन्नाथको सेवा गर्नुहुन्थ्यो। एक दिन गुरुबा आउनुभयो घरमा। गुरुबा घरमा आएपछि इन्द्रद्युम्न राजाले विचार गर्नुभयो, अहिले म भगवानको सेवा गर्दैछु, एकछिन गुरु बस्दै गर्नुहुन्छ, भगवानको सेवा सिद्ध्याएर गुरुलाई भेट्न जाउँला भनेर एकछिनको लागि राजाले विलम्ब गरे। कहाँ जान? कहाँ जान विलम्ब गरे? मन्दिर जान, गुरुलाई भेट्न जान विलम्ब गरे है। नारायण। गुरुबाले यसो विचार गर्नुभयो, किन आउँदैन राजा भने त भगवानको सेवा नसिद्धिकन आउँदैन भनेर लागेको छ। ए आफूलाई कहाँ जाने हतारो छ, हेरे हेरे राजाको हट कस्तो हात्तीको जस्तो लमसम लमसम गरे होला। हात्ती भन्ने बित्तिकै फट्ट फर्किहाल्न पनि सक्दैन, हात्ती भन्ने बित्तिकै जुरुक्क उठ्न पनि सक्दैन, सबै उसको तालमेल मिलाएर गर्नुपर्छ नि। हात्तीको जस्तै स्वभाव रहेछ यो राजाको, तिमीलाई हात्ती हुनुपर्छ भनेर श्राप दिए। ल हेर, भगवानका पूजा गर्दै गर्दै पनि गुरुबा रिसाए। राधे राधे। त्यही भएर गुरुबालाई रिसाउने बनायो भने श्राप दिइहाल्छन्। त्यो इन्द्रद्युम्न राजाले बिचरा के अपराध गरेको थियो? तर शास्त्रले के भन्छ त्यो कुरा राजाले केही समयका लागि बिर्सेछन्, उनलाई भोग्न परेको राम्रो कुरो त होइन। झुकियामा त क्षमा पनि हुन्छ, तर क्षमा भन्न भ्याउँदै नभ्याउँदै श्राप परि त गयो। त इन्द्रद्युम्न राजा बिना कारणमा श्राप पाए। गुरुदेव हजुरलाई प्रणाम गर्न आउँदै थिएँ प्रभु, हजुरले त मलाई श्राप दिनुभयो, तिमीलाई थाहा छैन गुरुलाई भेट्न बित्तिकै नमस्कार गर्नुपर्छ भन्ने कुरो थाहा त थियो गुरु, एकैछिन विलम्ब भयो, क्षमा। प्राग जन्मन अनुशिक्षयन भनेको छ यहाँ। पूर्व जन्मको संस्कारले गर्दा राजाले हात्ती भएको बेलामा भगवान सम्झिन पाए। अन्त्यमा गएर भए पनि भगवानले त्यसलाई पार लाउनु नै हुन्छ।